नमस्कार साथीहरू, तपाई सबैलाई फिनोलोजी वर्ल्डमा स्वागत छ, जहाँनिर तपाईले शेयर सम्बन्धी सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ। साथीहरू, आज फेरि हामी एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ, जहाँनिर हामीले गुराँस लाइफ इन्सुरेन्स कम्पनीको विश्लेषण गर्नेछौँ। यसका राम्रा पक्षहरू, नराम्रा पक्षहरू, कम्पनीको चाहिँ पर्फर्मेन्स कस्तो रहनेछ, भविष्यमा यसको के भन्छ कतिसम्मको रेट जान सक्छ वा अहिले कति चलिरहेको छ, यी सबैको बारेमा हामीले यस भिडियोको साथ विश्लेषण गर्नेछौँ। सो आउनुहोस् यस भिडियोलाई सुरु गरौँ। साथीहरू, जसरी हामी सबैलाई थाहा छ, नेप्सेको विभिन्न परिसूचकहरू दिन प्रतिदिन ओह्रालो लाग्दै गइरहेको छ र त्यसको साथसाथै कुनै कुनै दिन चाहिँ बढेको पनि छ। तर यसरी ओह्रालो लागेको विभिन्न परिसूचकहरूमध्ये त्यसभित्र रहेका पाँचवटा उपसमूहको परिसूचक चाहिँ बढेको देखिन्छ, जसमध्ये जीवन बिमा उपसमूहको परिसूचक पनि एक रहेको छ। र यसरी जीवन बिमा उपसमूहको परिसूचकको कुरा गर्ने हो भने सर्वाधिक रूपमा 3.38% बढेको देख्न सकिन्छ। गत साता 14,416.55 बिन्दुमा रहेको यस उपसमूहको परिसूचक यस साता चाहिँ 487.66 अङ्क बढेर 14,904.41 बिन्दुमा पुगेको छ। अर्थात् हामीले के देख्न सक्छौँ भने नेप्सेको विभिन्न परिसूचक ओह्रालो लागे पनि त्यसभित्र रहेका उपसमूहको परिसूचक चाहिँ बढेको छ। अर्थात् यसले के सङ्केत दिन खोजिरहेको छ भने आउने दिनमा विभिन्न जीवन बिमा कम्पनी होस् या नन लाइफ इन्सुरेन्स कम्पनी होस्, त्यसको परिसूचक चाहिँ बढेको छ र यसको सेयर प्राइस पनि बढ्नेछ। र सोही गरी त्यस उपसमूहको मध्ये एक कम्पनी रहेको छ चाहिँ गुराँस लाइफ इन्सुरेन्स, जसको आज हामी कम्पनीको विश्लेषण गर्न गइरहेका छौँ। र साथीहरू, यस साता गुराँस लाइफ इन्सुरेन्सको सेयर मूल्य 39 रुपैयाँ बढेको छ र गत साताको बुधबार 631 रुपैयाँमा अन्तिम कारोबार भएको यस इन्सुरेन्सको सेयर यस साता 670 रुपैयाँमा अन्तिम कारोबार भएको छ। अर्थात् हामीले के देख्न सक्छौँ भने 631 रुपैयाँबाट एकैचोटि 670 रुपैयाँ भएको छ। यो एउटा चाहिँ राम्रो सङ्केत देखिन सकिन्छ। यसरी यस कम्पनीको हामीले 5 दिनको र 20 दिनको EMA table हेर्दाखेरि के देख्न सकिन्छ भने 5 दिनको EMA ले 20 दिनको EMA लाई तलबाट काटेर माथितिर लगेको छ, जसले के सङ्केत दिन्छ भने यो बुलिस क्रसओभर रहेको छ र सो क्रसओभर बने पश्चात इन्सुरेन्सको सेयर मूल्य निरन्तर जस्तो बढे जस्तै गइरहेको देख्न सकिन्छ। अर्थात् यदि यसको हामीले रेसिस्टेन्स लेभल र सपोर्ट लेभलको कुरा गर्दाखेरि के देख्न सकिन्छ भने कम्पनीको अधिकतम भ्यालु गयो भने 750 रुपियाँसम्म जान सक्छ र यदि ओह्रालो लागेमा कम्पनीको सेयर प्राइस चाहिँ 600 रुपियाँसम्म जान सक्छ भन्ने EMI टेबलबाट हामीले देख्न सक्छौँ। र त्यसै गरी साताको अन्तिम कारोबार दिन इन्सुरेन्सको सेयर मूल्य बुलिस मोमबत्ती बनाएको छ र यसले बजारमा सो दिन खरिदकर्ता हावी भएको पनि सङ्केत गर्दछ। अर्थात् जब कुनै पनि क्रसओभर हुँदाखेरि, बुलिस क्रसओभर हुँदाखेरि त्यसको सेयर प्राइस चाहिँ आउने दिनमा बढ्नेछ, अर्थात् बढेको सङ्केत पनि दिइरहेको छ, जुन कि हामीले यस टेबलबाट हेर्न सक्छौँ। त्यसै गरी यस साता इन्सुरेन्सको सेयर मूल्य बढेसँगै सेयर भोल्युम पनि बढेको छ। यस साता इन्सुरेन्सको दैनिक औसतमा 51,596 किता सेयर खरिद बिक्री भएको छ र इन्सुरेन्सको 20 दिनको औसत भोल्युम हेर्दाखेरि 35,090 किता रहेको छ र 20 दिनको औसत भोल्युम हेर्दाखेरि यस दिनको दैनिक औसत भोल्युम चाहिँ 47.04% बढेको हो, जुन कि एकदमै राम्रो सङ्केत देखिन्छ। साथीहरू, हामी यस इन्सुरेन्स कम्पनीको यदि पेड अप क्यापिटलको कुरा गर्ने हो भने यहाँ हामी तालिकामा देख्न सक्छौँ गुराँस लाइफ इन्सुरेन्सको पेड अप क्यापिटल यस आर्थिक वर्ष 78-79 को दोस्रो त्रैमासिकसम्म हेर्दाखेरि 2 अर्ब 8 करोड 42 लाख रुपियाँ रहेको छ, जुन कि सोही अवधिमा यदि गत वर्षको तुलनात्मक हेर्ने हो भने 1 अर्ब 97 करोड 55 लाख 85 हजार रुपियाँ रहेको देख्न सकिन्छ। त्यसै गरेर यदि हामीले रिजर्भ एन्ड सरप्लसको कुरा गर्ने हो भने यहाँ हामी के देख्न सक्छौँ भने रिजर्भ एन्ड सरप्लस गत वर्षको तुलनामा यस वर्ष तुलनात्मक रूपमा घटेको छ। यस वर्षको रिजर्भ एन्ड सरप्लस 50 करोड 8 लाख 68 हजार रहेको छ। त्यहीँनिर गत वर्षको हेर्दाखेरि 50 करोड 49 लाख 74 हजार पुग्न गएको थियो। त्यसै गरेर यदि हामीले प्रिमियम कलेक्टेडको कुरा गर्ने हो भने देख्न सकिन्छ यस आर्थिक वर्ष प्रिमियम कलेक्टेड चाहिँ भएको छ 1 अर्ब 60 करोड 82,17,000 रुपियाँ, जुन कि गत वर्षको तुलनामा कम भएको देखिन्छ। गत वर्ष हामी देख्न सक्छौँ यहाँनिर 2 करोड, 2 अर्ब, माफ गर्नुहोला, 2 अर्ब 11 करोड 4 लाख 24 हजार रहेको छ। त्यसै गरी साथीहरू, यदि हामीले नेट प्रफिटको कुरा गर्ने हो भने यस आर्थिक वर्ष गत आर्थिक वर्षको तुलनामा नेट प्रफिट पनि घट्न गएको छ, जुन कि हामी देख्न सक्छौँ यस आर्थिक वर्ष यस कम्पनीको नेटवर्थ चाहिँ 7 करोड 79 लाख 40 हजार रुपियाँ रहेको छ, जुन कि गत वर्षमा 8 करोड 41 लाख 38 हजार रुपियाँ रहेको छ। यानि कि विभिन्न हामीले हेर्दाखेरि पेडअप क्यापिटललाई छोडेर बाँकी सबै चाहिँ नेगेटिभ फर्ममा गइरहेको छ यस कम्पनीको। अब यदि हामीले प्रति सेयर आम्दानीको कुरा गर्ने हो भने यहाँ के देख्न सकिन्छ साथीहरू, यस टेबलमा तपाईँले हेर्नुहोस्। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म कम्पनीको प्रति सेयर आम्दानी चाहिँ 7 रुपियाँ 57 पैसा रहेको छ। साताको अन्तिम कारोबार दिन अन्तिम मूल्य अनुसार इन्सुरेन्सले मूल्य आम्दानी अनुपात यहाँनिर हामी देख्न सक्छौँ 88.51 गुणा रहेको छ र इन्सुरेन्सको बुक भ्यालुको कुरा गर्ने हो भने 1 रुपियाँ बुक भ्यालुको कुरा गर्ने हो भने 124 रुपियाँ 3 पैसा रहेको छ र प्राइस टु बुक भ्यालु हेर्दाखेरि 5.4 गुणा रहेको छ। यसरी यस साताको इन्सुरेन्सको यदि हामीले 14 दिनको आरएमआई आरएसआई हेर्दाखेरि 63.7 स्केल अर्थात् न्युट्रल जोनमा रहेको छ र यसले बजारमा इन्सुरेन्सको सेयर खरिद बिक्रीको चाप सन्तुलन रहेको सङ्केत गर्दछ, जुन कि हामीले देख्न पनि सक्छौँ। न बढी बाइङ प्रेसर हुनसक्छ न बढी सेलिङ प्रेसर, यानि कि न्युट्रल जोनमा रहन्छ। यदि प्राविधिक विश्लेषणको अधिकांशको उपकरणहरू इन्सुरेन्सको सेयर मूल्य बुलिस प्रवृत्तिमा रहेको सङ्केत गर्दछ। भन्नुको अर्थ के हो भने यदि हामीले तुलनात्मक रूपमा जति पनि इन्डिकेटरहरू छ जसले के भन्छ बुलिस मार्केट बुलिस हो या बियरिङ छ, यी सबैको बारेमा निर्देशन गर्ने काम गर्छ, त्यसलाई हेर्दाखेरि के देख्न सकिन्छ भने यस गुराँस लाइफ इन्सुरेन्सको प्रवृत्ति चाहिँ बुलिस प्रवृत्तिमा रहेको सङ्केत भइरहेको छ। र हाल नेप्सेमा इन्सुरेन्सको 2,08,82,500 किता सेयर सूचीकृत भएको छ र इन्सुरेन्सको 180 दिनको औसत मूल्य हेर्दाखेरि 596 रुपियाँ 46 पैसा रहेको छ र त्यसै गरी इन्सुरेन्सको 52 हप्ताको हाइएस्ट भ्यालु हेर्ने हो भने 901 रुपियाँ रहेको छ र मिनिमम भ्यालु हेर्ने हो भने 460 रुपियाँ रहेको छ। र साताको अन्तिम कारोबारको जुन मूल्य अनुसार इन्सुरेन्सको कुल बजार पुँजीकरण टोटल पेड अप क्यापिटल 13 अर्ब 96 करोड 44 लाख 75 हजार रुपियाँ रहेको छ।